दर्शन नमस्ते गाइस, सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। सधैँको जस्तो आज पनि एउटा भिडियो लिएर आएको छु फेसबुक सम्बन्धी। धेरैजनाले कमेन्ट गर्नुभएको छ हैन, मेरो पनि फेसबुकमा पैसा कमाउनु पर्यो, मैले पनि फेसबुकमा अर्निङ गर्नु पर्यो, कमेन्ट गर्नुभएको छ, म्यासेज गर्नुभएको छ। तपाईँहरूले भिडियो पुरा हेर्नुहोस् न, त्यो भिडियो हेर्नुभयो भने त्यही अनुसार गर्न सकिन्छ, मजाले सकिन्छ के। अनि भिडियोबाट हेर्दा पनि भएन, कुनै समस्या छ भने रेस्ट्रिक्टेड मोनेटाइजेसन पोलिसी कुनै समस्या छ भने हैन, त्यो मात्रै सोध्नु होला के। धेरै मान्छेले कमेन्ट गर्नुभएको छ हैन, तर पनि आज पनि मैले यसलाई बिस्तारै राम्रो तरिकाले सिकाउने प्रयास गर्नेछु। पहिलाको भिडियोभन्दा अझ राम्रो तरिकाबाट हैन सिकाउने प्रयास गर्नेछु। हेर्नुहोस् भिडियो। पहिला फेसबुकलाई प्रोफेसनल मोडमा कसरी ल्याउने फेसबुक प्रोफाइललाई हैन, यो पेज हैन है, प्रोफाइल हो आफ्नो। यहाँ हेर्नुहोस् स्क्रिनमा, आफ्नो प्रोफाइललाई खोल्नुहोस् हैन। यहाँ तिनवटा डट लेखेको छ हैन, तिनवटा थ्री डटमा त्यहाँ क्लिक गर्नुहोस्। यहाँ सार्दै गएपछि धेरैजनाले भन्नुभएको छ हाम्रो त्यस्तो छैन, टर्न अन प्रोफेसनल मोड। तपाईँहरूको प्रोफाइलमा लक लगाउनु भएको छ भने सायद यहाँ देखाउँदैन। तपाईँले प्रोफाइललाई लक नलगाउनुहोस्, त्यो लक खोल्नुहोस् र अनि त्यसमा लक खोलिसकेपछि त्यसमा देखाउँछ टर्न अफ प्रोफेसनल मोड है त। राम्रो ध्यान दिएर सुन्नुहोस् है। अनि त्यहाँबाट यसमा क्लिक गरिसकेपछि यहाँ टर्न अन भनेर आएको छ नि, हेर्नुहोस् है, यहाँ यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि अरू केही नगर्नुहोस्, नेक्स्ट गर्नुहोस्। यो भर्खर खोलेको आइडी भएर हो मात्रै हो हैन। यो भइसक्यो। यो भइसकेपछि यस्तो आउँछ तपाईँको, यहाँ फलोवर देखाउँछ, यहाँ सी ड्यासबोर्ड देखाउँछ, एड अनि यस्तो यस्तो देखाउँछ के। यस्तो आइसकेपछि तपाईँहरूले सी ड्यासबोर्डमा क्लिक गर्नुहोस् हैन। अनि सी ड्यासबोर्डमा क्लिक गरिसकेपछि यहाँ देखाउँछ तपाईँलाई हैन, सेटअप your profile excuse, यहाँ तपाईँले भर्नुपर्छ। यो मेरो नयाँ आइडी हो, सबै यहाँ प्रोफाइलमा आफ्नो बियो अनि त्यहाँबाट फोटो यताउति डिटेलहरू भर भन्दैछ, त्यो छुट्टै कुरा हो। अनि तपाईँलाई यहाँ तलपट्टि 28 डे भनेर पर्फर्मेन्स लेखेको छ नि, यहाँ देखाउँछ तपाईँको रिच, एङ्गेजमेन्ट, न्यू फलो, अनि त्यहाँबाट तपाईँको भिडियो कति सेकेन्ड, 3 सेकेन्डभन्दा बढी भ्युज भएको भिडियोहरू त्यहाँ देखाउँछ के। यो तपाईँको 28 दिनको प्रोग्रेसहरू। अनि यहाँ तल सार्दै गएपछि यो मोनोटाइजेसनमा जान्छु म है। मोनोटाइजेसन भनेको के हो भन्दाखेरि star, ad one reels, bonus, इन्स्टामेट चारवटा अप्सनबाट फेसबुकमा पैसा अर्निङ गर्न सकिन्छ। त्यसको लागि क्राइटेरिया छ इन्स्टामेट र स्टारको लागि मात्रै। स्टारको लागि तपाईँले यहाँ तल सार्नुहोस्, यहाँ भन्दैछ मोनोटाइजेसन पोलिसी एकदम फलो गर्नुपर्छ, अनि 500 फलो चाहिन्छ, अनि 30 दिनमा 500 फलो हुनै पर्ने छ भनेछ। 30 दिनभित्रमा 500 फलो भयो भने स्टारको सेटअप खोल्छ। अनि यहाँ सेटअप भनेर आउँछ, हेर्नुहोस् यस्तो सेटअप आउँछ है त। यस्तो सेटअप आएपछि यसलाई सेटअप गर्ने हो। स्टारको सेटअप बटन पाइसकेपछि बल्ल तपाईँलाई सेटअप यो पे आउट एकाउन्ट भनेर आउँछ कि, अनि त्यो पे आउट एकाउन्ट सेटअप गर्ने हो, बल्ल ब्याङ्क एकाउन्ट हाल्ने हो हैन। अनि त्यहाँबाट add one reels, bonus, इन्स्टामेट यो सबैमा तालचा लगाएको छ। मेरोमा यसमा फलो पुगेको छैन हैन, वाचिङ भ्युज पनि पुगेको छैन, यो सबै तालचा लगाएको छ नि। मोनोटाइज भनेको यही तालचालाई खोलेर यहाँ यतापट्टि यो एरो छ नि, यो एरोमा सेटअप लेखेको दिन्छ। त्यो सेटअप फेसबुकले हाम्रो क्राइटेरिया पुगेपछि अनि त्यहाँबाट त्यो सेटअप बटनमा क्लिक गरेपछि बल्ल पैसा आउन सुरु गर्छ भिडियो हालेपछि। त्यसरी हो मोनोटाइज हुने। धेरै मान्छेले त बुझ्नै भएको छैन कि मोनोटाइज भनेको के हो फेसबुक सम्बन्धी। एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, मैले ब्याङ्क सेटअप हालेँ, अब कहिले मोनोटाइज हुन्छ सर मेरो फेसबुक भन्नुभएको थियो उहाँले। तपाईँले क्राइटेरिया पुरा गर्नुपर्छ। इन्स्टामेटको लागि 5000 फलो म्याक्सिमम चाहिन्छ, 5000 फलो, 60,000 भ्युज, अनि कमेन्ट, यो यहाँ लेखेको छ नि के भन्छ, कन्टेन्ट मोनोटाइजेसन पोलिसी फलो गर्नुपर्छ हैन। यति गरिसकेपछि बल्ल इन्स्टामेट सेटअप दिन्छ फेसबुकले, सेटअप दिएपछि सेटअप गर्ने अनि बल्ल अर्निङ गर्ने। अनि बोनस चाहिँ फेसबुकले आफैले इन्भाइट गर्छ। यसमा कुनै फलो धेरै होस् कि थोरै होस् कि तपाईँले पोस्ट धेरै गर्नुपर्छ। मतलब बोनसको लागि लङ भिडियो पोस्ट गर्नु, लाइभ बस्नु, भिडियो अनि फोटो हाल्नु, अनि यो बोनसको सेटअप खोलिदिन्छ रेगुलर तपाईँले काम गरेपछि। अनि एड वान रिलकोमा पनि तपाईँले एड वान सर्ट भिडियोहरू डेली तिनवटा चारवटा, तिनवटा चारवटा हाल्नुहोस्, भ्युज राम्रो आएपछि सेटअपको अप्सन खोलिदिन्छ। त्यसरी पैसा कमाउने हो फेसबुकमा है त। ब्याङ्क सेटअपको मैले सिकाइसकेको छु, धेरैजनाले जान्नु भएको छैन भन्नुभएको छ। अब मेरो यो अब कुनै साथीको मैले आइडी लिएर आएर त्यो उसमा ब्याङ्क सेटअप गरेर देखाउने छु। तर यो चाहिँ तरिका यसरी नै हो गर्ने है त। तपाईँहरूले ब्याङ्क एकाउन्ट हाल्ने बित्तिकै मोनोटाइज भयो भनेर त्यसरी पैसा आउने होइन, सुन्नुभयो नि। प्रोफेसनल मोडमा लगाइसकेपछि तुरुन्तै पैसा पनि दिँदैन फेसबुकले। यसको क्राइटेरिया पुरा गर्नुपर्छ। क्राइटेरिया पुरा भएपछि अर्निङ सुरु हुन्छ। अर्निङ सुरु भएपछि बल्ल ब्याङ्क सेटअप गर्ने हो है। स्टारको सेटअप खोलेपछि बल्ल ब्याङ्क सेटअप गर्ने हो क्या। त्यहाँ अप्सन आउँछ, यो पे आउट सेटअप भनेर आउँछ कि त्यहाँ। त्यति बेला बल्ल ब्याङ्क एकाउन्ट हाल्ने हो। ब्याङ्क एकाउन्ट हाल्न तपाईँहरू नआत्तिनु, पहिला तपाईँहरूले फलो र भ्युज कसरी ल्याउने, फलो कसरी बढाउने त्यतातिर लाउनुहोस्। फलो बढाउनको लागि राम्रो राम्रो कन्टेन्टहरू बनाउनुहोस्, कमेडी भिडियो, फनी भिडियो होइन, भिडियो राम्रो गराउनु, रेगुलर भिडियो अपलोड गर्नुहोस्, फोटो अपलोड गर्नुहोस्, कुनै ट्याक्सहरू बनाएर हाल्नुहोस्, कुनै सायरीहरू लेखेर हाल्नुहोस् पोस्टमा। बोनसको लागि लङ भिडियोहरू पनि बनाउने गर्नुहोस् यसो मार्केटतिर कतै जाँदाखेरि। अनि एउटा लास्टमा तपाईँलाई नेपालमा चाहिँ मोनोटाइजेसनको अहिले भाग छैन होला तुरुन्तलाई होइन, पाकिस्तानमा पनि छैन, एडवान रिलको पनि छैन, इन्स्टामेटको के छ थाहा छैन, एडवान रिलको पनि पाकिस्तानको लागि छैन होइन, नेपालको पनि सायद छैन होला। नेपालको एकाउन्ट पनि मैले अस्ति एउटा साथीको चेक गरेको थिएँ, रेस्ट्रिक्टेड गरिदियो, भएन होइन। तपाईँहरू विदेशमा हुनुहुन्छ नि, विदेशकै एकाउन्ट हालेर गर्नु होला है। ल, भिडियो कस्तो लाग्छ पुरा हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस्। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, म फेरि भिडियो बनाउँछु है त। ल,